साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026को उपाधि कुन देशले जितेको छ? भारत। अरनिको युवा कला पुरस्कार 2082बाट कसलाई सम्मान गरिएको छ? सुरेम देसार। अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो? विक्रम सम्वत 2082 माघ 24 गते। इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? सूर्यज्योति लाइफ इन्सुरेन्स। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? चन्द्रकला पौडेल। विश्व क्यान्सर दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 4 तारिख। छोरी बीमा कार्यक्रम मधेस प्रदेशले सुरु गरेको हो भने बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो? कर्णाली प्रदेश। आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85%। अन्तरिक्षमा ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम्स एन्डर्सको निधन कहिले भएको हो? सन् 2024 जुन 7। मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 1 गते। नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच विस्तार भएको छ? 82%। नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जिङ्क बैङ्क रहेको छ? ललितपुरको खुमलटार। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो प्यासिफिक क्षेत्र। ग्लोबल एआई अडप्सन इन 2025 a widening digital divide नामक प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्? करिब 13%। फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को हुनुहुन्छ? Elon Musk। सन् 2025मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन्? जोएल मोकिर, फिलिप अगिअन र पिटर होविट। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो? विक्रम सम्वत 1958 वैशाख 24 गते।